Please don't forget to click the red subscribe button and please don't forget to click the notification bell for our upcoming.
Nepali चलचित्रको पात्रलाई न्याय गर्दै जीवन्त अभिनय गरेर आफूलाई स्थापित कलाकारको सूचीमा पार्न सफल एक नयाँ व्यक्ति हुन् विपिन कार्की। नाट्य क्षेत्र हुँदै चलचित्र क्षेत्रमा पाइला चालेका विपिन छोटो समयमा नै दर्शकहरूमाझ लोकप्रियता पाएका छन्। उच्च शिक्षा हासिल गर्ने सिलसिलामा विक्रम सम्वत 2056 सालतिर आफ्नो जन्मस्थल मोरङदेखि काठमाडौँ आएका विपिन सुरुमा अभिनय क्षेत्रतिर लाग्ने कुनै सोच नभएका उनी तर नाटक हेर्न चाहिँ धेरै रुचाउने। त्यसैले नाटक हेर्न जाने क्रममा गुरुकुलमा रहेका आफ्ना गाउँले कलाकार दाईको मार्फत गुरुकुलका गुरुसँग चिनजान हुन पुगे र विक्रम सम्वत 2073 सालमा उनी स्वयंसेवकको रूपमा गुरुकुलमा संलग्न हुन पुगे। बिस्तारै उनी नाटकतिर आकर्षित हुँदै गए। स्वयंसेवकबाट प्राविधिक भएका विपिनले नाटकहरूमा सानो रोलमा काम गर्ने अवसर समेत पाउन थाले। यसरी नाट्य विधाबाट चलचित्र क्षेत्रमा फड्को मार्ने क्रममा उनको डेब्यू फिल्म बन्यो चलचित्र छड्के। चलचित्र छड्केले खासै सफलता नपाए पनि उनको अभिनयले उनलाई दर्शक सहित निर्माता निर्देशक सामु राम्रो छाप बसाल्न सफल भए। छड्केबाट आफ्नो फिल्मी करियर सुरु गरेका विपिनको दोस्रो चलचित्र हो पशुपति प्रसाद। पशुपति प्रसाद चलचित्रबाट त उनको अभिनयको कुरै छोडौँ, यतिसम्म रुचाइयो कि उनको उक्त चलचित्रमा रहेको पात्र भस्मेडन क्यारेक्टरलाई निकै नै रुचाइएको छ। यसैगरी उनको अर्को चलचित्र जात्रा। जात्रा व्यावसायिक रूपमा सफल नभए पनि उनको क्यारेक्टरलाई चाहिँ निकै नै रुचाइएको छ। आगामी दिनमा आउने चलचित्रहरूमा पनि राम्रो क्यारेक्टर हेर्न सकियोस्, यही आशासहित उहाँको पाइला यसरी नै अगाडि बढ्दै जाओस्। हाम्रो सम्पूर्ण टिमबाट विपिन कार्कीलाई धेरै धेरै शुभकामना।